नमस्कार सबैलाई। आज माघ 26 गते सोमबार म नेप्से डेली अपडेट लिएर आएको छु। स्वागत छ तपाईहरूलाई आनन्द इन्साइट्समा। बजारको समग्र प्राविधिक अवस्था बुझौँ। नेप्से इन्डेक्स हाल 2672.39 बिन्दुमा बन्द भएको छ, जुन अघिल्लो सत्रको तुलनामा 0.97% को गिरावट हो। सतहमा हेर्दा यो कमजोरी जस्तो देखिए पनि प्राविधिक रूपमा यो चाल संरचनागत कमजोरी होइन, बरु हेल्दी कन्सोलिडेसनको संकेत हो। बजार हाल न स्पष्ट उकालो ट्रेन्डमा छ, न त गिरावटको ट्रेन्ड सुरु भएको छ। यो अवस्था प्राय ठुलो चाल अघि देखिने डिसिजन फेज हो, जहाँ बजारले दिशा छनौट गर्छ। हामी अब EMA 9, 21 र 48 प्रयोग गरेर ट्रेन्ड स्ट्रक्चरको गहिरो विश्लेषण गरौँ। इन्डेक्स EMA 9 र EMA 21 भन्दा तल रहेकोले सर्ट टर्म मोमेन्टम कमजोर देखिन्छ, तर इन्डेक्स अझै पनि EMA 48 माथि टिकिरहेको छ, जुन इन्टरमिडिएट ट्रेन्डको आधार हो। EMA हरू नजिकिँदै जानु भनेको बजार ऊर्जा सङ्कलन गर्दैछ भन्ने संकेत हो, कमजोरी होइन। महत्त्वपूर्ण निष्कर्ष: EMA 48 तल निर्णायक रूपमा बन्द नभएसम्म बजारलाई बेरिस भन्नु प्राविधिक रूपमा गलत हुन्छ। अब भोल्युम एनालाइसिसबाट बजारको वास्तविक मनोविज्ञान बुझौँ। हालको गिरावटमा भोल्युम उल्लेखनीय विस्तार भएको छैन। यसको गहिरो अर्थ ठुला लगानीकर्ता अर्थात् इन्स्टिट्युसनल बायर्स अझै बजारमै छन्। प्यानिक सेलिङको कुनै प्रमाण छैन। सेलिङ प्रेसरमा कन्भिक्सन छैन। प्रोफेसनल इन्साइट्स: जब प्राइस घट्छ तर भल्युम बढ्दैन, त्यसलाई डिस्ट्रिब्युसन होइन, डाइजेसन फेज भनिन्छ। हामी अब RSI प्रयोग गरेर मोमेन्टम एनालाइसिस गरौँ। RSI हाल 48को आसपासमा छ। यसको अर्थ RSI neutral balance जोनमा छ। ओभरबोट वा ओभरसोल्ड कुनै अवस्था छैन। मोमेन्टम शान्त छ, कमजोर छैन। की इन्साइट्स: RSI 45 माथि टिकिरहनु दीर्घकालीन बुलिस संरचनाका लागि सकारात्मक संकेत हो। हामी अब म्याक्डी एनालाइसिस गरौँ। म्याक्डी सिग्नल लाइन भन्दा तल छ। हिस्टोग्राम नेगेटिभ भए पनि क्रमशः सानो हुँदै गएको छ। यसको अर्थ बेरिस मोमेन्टम कमजोर हुँदैछ, सेलिङ एक्सिलरेसन छैन। म्याक्डी हाल रिसेट मोडमा छ, ट्रेन्ड रिभर्सल मोडमा होइन। हामी अब ओबिभी एनालाइसिस गरौँ। ओबिभी हाल साइडवेजदेखि हल्का कमजोर देखिएको छ। कुनै सार्प ब्रेकडाउन वा प्यानिक एक्जिट छैन। यसको निष्कर्ष: स्मार्ट मनीले बजार त्यागेको संकेत देखिँदैन। हामी अब महत्त्वपूर्ण सपोर्ट र रेजिस्टेन्स क्षेत्रहरू बुझौँ। सपोर्ट जोन्सको कुरा गर्नु पर्दाखेरि पहिलो सपोर्ट 2640देखि 2660मा रहेको छ। यो EMA 48सँग मिल्ने क्षेत्र हो। यो इमिडिएट डिमान्ड जोन हो। हामी अब सपोर्ट जोन्सको कुरा गरौँ। 2640देखि 2660 अहिले इमिडिएट डिमान्ड जोन रहेको छ। यो EMA 48सँग मिल्ने क्षेत्र पनि हो। दोस्रो सपोर्ट हाम्रो 2580देखि 2600को क्षेत्र रहेको छ। यो मेजर स्ट्रक्चरल सपोर्ट जोन हो। यो क्षेत्र टुटेमा बजार सेन्टिमेन्ट कमजोर हुन्छ। रेजिस्टेन्स जोन्सको पनि कुरा गरौँ। पहिलो रेजिस्टेन्स हाम्रो 2700देखि 2720मा रहेको छ। यो इमिडिएट सप्लाई जोन हो। 2760देखि 2800 दोस्रो रेजिस्टेन्स जोनको रूपमा रहेको छ। यो निर्णायक रेजिस्टेन्स ब्यान्ड हो। ब्रेक एन्ड सस्टेन भएमा नयाँ बुलिस लेग सुरु हुने सम्भावना प्रबल छ। हामी अब प्रोबेबल सिनारियोजहरूको बारेमा कुरा गरौँ। बुलिस कन्टिन्युएसन सिनारियोबाट सुरु गरौँ, जुन चाहिँ हाई प्रोबेबल छ। यदि इन्डेक्स 2640 माथि टिकिरहन्छ, RSI 50 माथि फर्किन्छ, म्याक्डी हिस्टोग्राम पोजिटिभ हुन्छ भने सम्भावित लक्ष्य 2720, त्यसपछि 2760 हुँदै 2800सम्मको रहन जान्छ। करेक्टिभ सिनारियोजको बारेमा पनि कुरा गरौँ, जसको चाहिँ हालको अवस्थामा लो प्रोबेबिलिटी रहेको छ। यदि इन्डेक्स 2640 तल डिसिसिभली क्लोज हुन्छ, गिरावटमा भोल्युम बढ्छ र RSI 40 तल जान्छ भने डाउनसाइड टेस्ट 2600 हुँदै 2580सम्म पुग्ने देखिन्छ। तर हाल यो सिनारियो कन्फर्मेसन बिना सक्रिय छैन। हामी अब अन्तिम प्राविधिक निष्कर्षतर्फ जाउँ। नेप्से इन्डेक्स हाल संरचनात्मक रूपमा सुरक्षित छ। मोमेन्टम रिसेट अवस्थामा छ। हेल्दी कन्सोलिडेसन फेजमा छ। बजार अहिले दिशा तय गर्दैछ। आगामी 2-3 सत्र निर्णायक हुन सक्छ। ट्रेन्ड देखिएपछि गति स्वत बढ्नेछ।
कुनै पनि स्टकको प्राविधिक विश्लेषण चाहनुहुन्छ भने भिडियोमा कमेन्ट गर्नुहोला, म आगामी भिडियोमा विश्लेषण गर्नेछु। यस्तै क्लियर इन्डिकेटर बेस्ड नेप्से एनालाइसिस पाउनका लागि आनन्द इन्साइटसँग जोडिनुहोस्, लाइक गर्नुहोस् अनि च्यानललाई सब्सक्राइब गर्नुहोस्। सानो डिस्क्लेमर, यो विश्लेषण शिक्षात्मक उद्देश्यका लागि मात्र हो। कुनै पनि लगानी निर्णय लिनु अघि आफ्नै अध्ययन र फाइनेन्सियल एडभाइजरको सल्लाह अनिवार्य लिनुहोस्। म हुँ आनन्द भट्टराई, आनन्द इन्साइट्सबाट। फेरि भेटौँला अर्को विश्लेषणमा। धन्यवाद।